हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हाले प्रभु येशू, म तपाईँलाई धन्यवाद गर्छु। आजको दिन, यो समय, यो स्थान तपाईँले हामीलाई दिनुभएको छ। हो प्रभु येशू, आजको सङ्गति सुरु भइरहेको छ। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जति पनि क्रियाकलाप गर्छौँ प्रभु येशू, त्यो सबै क्रियाकलापलाई म तपाईँको हातमा राख्दछु। जे जे पनि भजनहरू गाउँछ प्रभु येशू, त्यो सबै भजनलाई म तपाईँको हातमा राख्दछु। जे जे पनि वचनहरू सुन्छौँ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन, उहाँलाई अर्को हप्ता हेर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय हाम्रो क्वार्टीमा लिन जाँदैछौँ।
हुन्छ, सबैजना जय मसीह। सबैजना आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुनेछु, मेरो लागि बौरी उठे मेरा हुनेछु। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी।
गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
आजको दिन।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाउँ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाउँ। आजको दिन, आजको दिन उनले सिर्जेका।
धन्यवाद येशू।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
स्तुति।
स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि, हालेलुया। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
प्रशंसा।
प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि, हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि, हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। आज हामीले जुन जुन फलहरू होस् कारण त्यसलाई तपाईँको महिमा हुन सकियोस् र अब आउने वचनमा तपाईँ सहायता गर्नुहोस् र हप्ताभरि मद्दत सहायता गर्नुहोस् भन्न माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई। स्वागत छ आजको इस्टर सङ्गतिमा, होइन? शनिबारको सङ्गति चाहिँ होइन, इस्टरको सङ्गति हो। अनि तपाईँहरू सबैलाई म यहाँबाट इस्टरको शुभकामना भन्न चाहन्छु, कारण हाम्रो प्रभु चाहिँ आज चिहानमा हुनुहुन्न। आज तपाईँ र हाम्रो व्यक्तिगत परमेश्वर चाहिँ चिहानमा हुनुहुन्न। चिहानको ढुङ्गा खोलिएको छ, चिहान रित्तो छ। अनि यो घोषणा हामीले गरि पनि सकेका छौँ कि हाम्रो परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ चिहानमा हुनुहुन्न, उहाँ विजयी भन्दा पनि विजयी हुनुहुन्छ र उहाँले मृत्युमाथि विजय पाउनुभएको छ। आमेन।
हुन्छ, हामी यहाँ धेरैजना छौँ। आज यो मण्डलीमा ठुलो सङ्ख्यामा मानिसहरूलाई म देख्दैछु। हाम्रो माझमा पास्टर मनिष हुनुहुन्छ, त्यसपछि हाम्रो पास्टर विक्रम हुनुहुन्छ, पास्टर गणेश हुनुहुन्छ, होइन? हामी धेरैजना छौँ। हामी एकअर्कालाई ताली बजाएर एकचोटि स्वागत गर्नेछौँ। तपाईँहरूको माझमा आज इस्टरको विषयमा म केही कुराहरू बताउन जाँदैछु। तपाईँहरूले ध्यानसँग सुन्नु भएको होस् र अनि त्योभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, साँच्चै नै तपाईँ प्रभु हाम्रो निम्ति आज जुन मृत्युमाथि विजय पाउनुभएको छ प्रभु, हामी यसप्रति धन्यवादी छौँ र हामी प्रार्थना गर्छौँ जुन सङ्गतिमा हामी छौँ यो सङ्गतिलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो वचनमा तपाईँ प्रभुले अभिषेक गर्नुहोस्। अनि यहाँ जति पनि कुरा हुन्छन् सबै कुरामा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, मार्गनिर्देशन गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। माग्छौँ आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन। जब हामी बौरी उठाइलाई हेर्छौँ भने येशू ख्रीष्टको बौरी उठाइ होइन, सामान्यतया मानिसहरू जन्मिन्छन्। हामी हेर्छौँ भने मानिसको साधारण जन्म हुन्छ। मानिसले आफ्नो जीवनकाललाई बिस्तारै बिताउँदै जान्छ अनि केही समय पश्चात उसको मृत्यु निश्चित छ। हामी यहाँ जतिजना छौँ हामी कुनै न कुनै समयमा हामीले मृत्युको स्वादलाई चाख्नुपर्छ। तर बाइबलले भन्छ विश्वासी मर्ने छैन, विश्वासी चाहिँ सुति जानेछ। बाइबलले हामीलाई यसरी व्याख्या गर्छ। अनि जब येशू ख्रीष्टको विषयमा आउँछौँ भने उहाँ चाहिँ एकमात्र परमेश्वर, अनि उहाँ कन्या मरियमको कोखबाट जन्मिनुभयो। उहाँ निष्खोट हुनुहुन्थ्यो, उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हाम्रो निम्ति पापको ज्याला चाहिँ क्रुसमा गएर तिरिदिनु भयो। हाम्रो अधर्मलाई चाहिँ उहाँले लिनुभयो। अनि हाम्रो अधर्मलाई उहाँ लिएकै कारण उहाँ चाहिँ ले चाहिँ काटी, उहाँको हातमा काटी ठोक्यो, उहाँलाई चाहिँ काँडे मुकुट लाग्यो। उहाँ गलगत्ताको पहाडमा हुनुहुन्थ्यो, उहाँ क्रुसमा हुनुहुन्थ्यो। अनि हिजो उहाँ चिहानमा हुनुहुन्थ्यो। अनि हामीले हिजो सुन्दै थियौँ कि उहाँ चिहानमा हुँदै गर्दा चाहिँ उहाँको चाहिँ आत्मा चाहिँ पितासँगै हुँदा प्राण चाहिँ कहाँ थियो भन्ने विषयमा हामीले सुनेका थियौँ। अनि आजको दिन चाहिँ झिसमिसे बिहानैमा चाहिँ उहाँ येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। अनि यहाँ हामी एउटा घटना हेर्छौँ लुका 24 अध्यायमा। योभन्दा अगाडि हामी हेर्छौँ भने लुका 24 भन्दा अलिकति अगाडिको पृष्ठभूमिमा म थोरै बताउन चाहन्छु। येशू ख्रीष्टको निम्ति चिहान तयार पारिएको छ, चिहान सुसज्जित छ, येशू ख्रीष्टलाई चाहिँ चिहानमा हालिएको छ। अनि उहाँलाई चाहिँ अब जब चिहानमा हालिन्छ त्यसपछि चिहानको ढोका बन्द हुन्छ। अनि त्यो चिहानको ढोका बन्द भए पश्चात हामी हेर्छौँ चेलाहरू उहाँलाई पछ्याउने मानिसहरू आफ्नो घर घरतिर जान्छन् र बिलौना गर्न थाल्छन् कि येशू ख्रीष्ट मर्नुभयो, हाम्रो परमेश्वर चाहिँ साँच्चै नै उहाँलाई चाहिँ चिहानमा हामीले लगेर आयौँ। अनि पछिल्लो दिन हामी हेर्छौँ भने फेरि त्यो चिहानको ढोका खोल्नको निम्ति मानिसहरू जान्छन् र उहाँको शरीरलाई चाहिँ हेर्छौँ भने चाहिँ अत्तरले होइन, बहुमूल्य अत्तरले चाहिँ सुगन्धित मसलाका तेलहरू लगाउनु उनीहरू जान्छन् कि बास चाहिँ नगलोस्, केही समयको निम्ति नगलोस् भनेर। तर उनीहरू जान्छन् भने त्यो चिहानको ढोका चाहिँ पहिल्यै खोलिएको थियो, चिहानको ढोका चाहिँ पहिल्यै खोलिएको थियो र उनीहरू अचम्मित हुन्छन्। अनि यहाँ उनीहरूले भन्छन् कि त हामी हेर्छौँ भने चाहिँ विशेष त 24 अध्यायको, लुका 24 अध्यायको 3 पददेखि 2 पदलाई हामी हेर्नेछौँ। अनि तिनीहरूले ढुङ्गा चिहानबाट गुडाएर हटाएको भेटाइए। अनि तिनीहरू भित्र पसे र प्रभुको शरीर भेटाएनन्। अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परिरहेको बेला चम्किला वस्त्र पहिरेका दुईजना मानिस तिनीहरूको छेउमा उभिए। अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदै उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदाहरूलाई मरेकाहरूको बिचमा खोज्दैछौ? येशू ख्रीष्ट त जीवित हुनुहुन्छ, तिमी मरेकोहरूलाई चाहिँ गएर चिहानमा खोज्ने हो नि त, होइन? हामीहरू छ नि मरेको व्यक्तिको चिहानमा रहिरहन सक्छ त। येशू ख्रीष्टले त भन्नुभएको छ म त मरे पनि जीवित हुनेछु, मलाई विश्वास गर्ने पनि मरे पनि जीवित हुनेवाला छ। तर येशू ख्रीष्टलाई हामी जब चिहानमा खोज्न जान्छौँ भने हामीले चिहानमा येशू ख्रीष्टलाई भेट्दैनौँ। आजको समयमा कतिपय मानिसहरू झुक्किन सक्छन् कि येशू ख्रीष्ट त्यही चिहानमा हुनुहुन्छ कि भनेर खोज्न गइरहेका छन्। किन त? किनकि उनीहरू भ्रमित भइरहेका छन्। येशू ख्रीष्ट कुनै मानिस हुनुहुन्न, वास्तवमा परमेश्वर ईश्वर मानिस हुनुहुन्छ। उहाँ मानिस मात्रै पनि हुनुहुन्न, उहाँ परमेश्वर मात्रै पनि हुनुहुन्न। उहाँसँग चाहिँ दुईवटा ईश्वरत्वको गुणहरू छ। उहाँ एकै समयमा मानिस हुनुहुन्छ, उहाँ एकै समयमा परमेश्वर हुनुहुन्छ। यो गुण चाहिँ हामी उहाँको विषयमा देख्न सक्छौँ। यो घटनालाई यसरी मोडिन्छ। हामी हेर्छौँ भने यी व्यक्तिहरू जान्छन् चिहानमा चाहिँ, अब हेर्छौँ भने चिहान खाली छ, रित्तो छ। अनि उनीहरूले भन्छन् हाम्रो प्रभुको शरीरलाई त चोरेर लगेछ, हाम्रो प्रभुको शरीर त्यहाँबाट चोरी भएछ। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ उनीहरूले चाहिँ जिउँदालाई चाहिँ मरेकाहरूको बिचमा खोज्दैछन्। आज कतिपय समयमा विश्वासीले पनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरालाई बिर्सिएर मरेको ठाउँमा खोज्दै हिँडिरहेका छन्। यो कुरा चाहिँ हामी आफैले आफैलाई हामी चाहिँ एकपल्ट चाहिँ प्रश्न गर्नु जरुरी छ कि हामी आज पनि येशू ख्रीष्टलाई त्यही चिहानमा खोज्दैछौँ कि? त्यो चिहान त खाली छ, त्यो चिहान त रित्तो छ। अघि हामी बिहान इस्टरको र्यालीमा हेर्दै गर्दा धेरै मानिसहरूले चाहिँ पुनरुत्थानको विषयमा प्रचार गरे। विशेष गरेर हामीले पनि धेरै मानिसहरूलाई गवाही दियौँ, धेरै मानिसहरूलाई ट्र्याक्सहरू बाँड्यौँ, धेरै मानिसहरूलाई यो चाहिँ नयाँ करारको बाइबलहरू बाँड्यौँ। अनि त्यसले पूर्ण रूपमा घोषणा गर्छ कि यो मानिसहरू त्यतिकै आएका होइनन्। यो भिडले चाहिँ आजको समयमा हेर्छ भने चाहिँ अस्ति हामीले हेऱ्यौँ, योभन्दा अघिल्ला समयमा हामी चुनावको प्रचार प्रसारमा धेरैजना मानिसहरू आफ्नो निजी स्वार्थको निम्ति त्यो भिडमा सामेल हुने गर्दथे। तर यो भिड चाहिँ त्यो भिड होइन, मेरो आफ्नो निजी स्वार्थको निम्ति छैन। त्यहीँ केही पाउला भन्ने, केही दिउँला, कसैले केही खाउँला भन्ने आशामा त्यो भिड हेरेको होइन। आज तपाईँ र हामी जब परमेश्वरको विषयमा साक्षी र गवाही हुन्छौँ भने हामीलाई चाहिँ कसैले केही दिनेवाला छ, हामी केहीको निम्ति छौँ र केही कुरा चाहिँ हामीले पाउनेछौँ भन्ने चाहिँ हामीले गवाही दिएका होइनौँ। किनकि येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हामी यो कुराको विषयमा घोषणा गर्दैछौँ। हाम्रो हृदयमा परमेश्वर जन्मिनु भएको छ, हाम्रो हृदयमा परमेश्वरले बास गर्नुभएको छ र हाम्रो परमेश्वर, तपाईँ र हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई विजयभन्दा विजयी घोषणा गरिसक्नु भएको छ। हाम्रो पाप, हाम्रो मृत्यु, हाम्रो अधर्म, हाम्रो अपराधहरूलाई उहाँले लिनुभयो। जब हामी पहिलो कोरिन्थी 16 अध्यायमा हेर्छौँ भने पावलले यसरी लेख्छन्, पहिलो कोरिन्थी 16 अध्यायको 15 अध्यायको 55 पद, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ? हेर्नुहोस् त। अनि त्यसपछि अझ 56 पदमा आउँछ नि, अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद हो जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। होइन, येशू ख्रीष्टले चाहिँ मृत्युमाथि पनि विजय पाउनुभयो। आज हामी हेर्छौँ भने धेरै मानिसहरू चाहिँ जन्मिए, धेरै मानिसहरू मरेर गए, उनीहरूको विषयमा इतिहासमा लेखिए होला, केही समय कालखण्डपछि उनीहरूको कथा बिर्सिएर गए, ती कुराहरू इतिहासमा पनि हराएर गए, विलिन भएर गए। तर येशू ख्रीष्टको विषयमा किन इतिहास अझै पनि साक्षी छ, किन इतिहास गवाही छ? किन 12 प्रेरितहरूले चाहिँ आफ्नो शिर काटिनको निम्ति तयार भए, किन 12 प्रेरितहरू जलाइनको निम्ति तयार भए, किन उनीहरू विभिन्न कष्टहरूबाट भए, कति सिंहको खोरमा हालिए, कति चाहिँ उल्टो क्रुसमा टङ्गाइए, होइन? किन भयो त्यो कुराहरू? कारण उनीहरूको जीवनमा परमेश्वर वास्तविक हुन थाल्नु भएको थियो। अच्छा, हामी हेर्छौँ भने यहाँ मानिसहरूले चाहिँ विशेष गरी मरियम मग्दलिनी अनि त्यसपछि हामी हेर्छौँ भने पत्रुस यूहन्नाले चाहिँ कुराहरूलाई देखेका छन्। पहिलो देख्ने व्यक्ति चाहिँ हामी हेर्छौँ मरियम मग्दलिनी, उनले चाहिँ येशू ख्रीष्टलाई चिहानबाट चाहिँ चिहानमा ढुङ्गो हटाएको पहिलो पुग्ने स्त्री उनी नै थिइन्। अनि उनले गएर बताइदिन्छन् मानिसहरूलाई, उनले गएर बताइदिन्छन् कि हाम्रो परमेश्वर चिहानमा हुनुहुन्न, नखोज तिमी त्यहाँ, किनकि परमेश्वर बौरी उठ्नु भएको छ, येशू ख्रीष्ट बौरी उठ्नु। आज तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। यो सत्यतालाई जब हाम्रो हृदयमा हामी स्थापित गर्छौँ भने हामी बौरी उठाएको जीवनमा छौँ। हामीसँग नयाँ जीवन भएको कुरा हामी अझै नजिकबाट महसुस गर्न सक्छौँ, हामी यसलाई ताजा बनाउँछौँ, हामी यसमा रहिरहन्छौँ। कारण येशू ख्रीष्टले तपाईँ र मेरो पाप, अधर्म, जति पनि हाम्रा गल्तीहरू थिए, जति पनि भुलहरू थिए, यी सबै कुराहरू नसम्झिने प्रतिज्ञा गर्नुभएको छ र उहाँ जीवित उठ्नुभएको छ। अनि हामी यो कुरामा चाहिँ आनन्द मनाउँदछौँ। आमेन। हुन्छ, हामी यो समयमा पास्टर बेडुङलाई बोलाउँछौँ।
हुन्छ, यो सबैजनालाई जय मसीह। अनि इस्टरको शुभकामना पनि छ। हजुर, जतिजना जानुभयो आज चाहिँ इस्टर र्यालीमा होइन, हामी कतिजना गएका थियौँ अनि जुन भिडलाई हामी देखेका थियौँ, अघि हाम्रो पास्टरज्यूले भने जस्तै त्यो भिड त्यसै थिएन होइन, हामी त्यसै त्यहाँ गएका थिएनौँ। कारण हाम्रो मुक्तिदाता येशू ख्रीष्ट चाहिँ चिहानमा हुनुहुन्न, हामी उहाँ आज जिउँदो हुनुहुन्छ है। एउटा भर्स तपाईँको बिचमा पढ्न चाहन्छु, लुका पुस्तक 24:6। उहाँ यहाँ हुनुहुन्न तर बौरेर उठ्नु भएको छ। आमेन। उहाँ यहाँ हुनुहुन्न तर बौरेर उठ्नु भएको छ। हामी एकले अर्कालाई भनौँ, तपाईँको ख्रीष्ट चिहानमा हुनुहुन्न, बौरेर उठ्नु भएको छ। भन्नुहोस्, येशू ख्रीष्ट बौरेर उठ्नु भएको छ, तपाईँको प्रभु बौरेर उठ्नु भएको छ। आमेन। वाह, यो महत्त्वपूर्ण कुरा हो होइन। हाम्रो प्रभुलाई चिहानले, ढुङ्गाले होइन रोक्न सकेन होइन। मानिसहरूले जुन किसिमले चिहानलाई चाहिँ सिल गरिएको थियो होइन, त्यो कुनै पनि बन्धनले चाहिँ रोक्न सकेन। अनि अर्को महत्त्वपूर्ण कुरा हाम्रो टिचरहरूले हामीलाई सिकाउनुहुन्थ्यो कि येशू ख्रीष्टको चिहान चाहिँ यस कारण उघारियो कि येशू ख्रीष्ट बाहिर आउनको निम्ति होइन, तर तपाईँ र मलाई चाहिँ त्यो चिहानभित्र लग्नको निम्ति, ताकि हामी हेरौँ कि चिहान आज के छ, रित्तो छ होइन। प्रभु येशू ख्रीष्ट चिहानमा हुनुहुन्न, उहाँ चिहान र मृत्युको सम्पूर्ण शक्तिलाई चाहिँ उहाँले के गर्नुभयो, खतम गरेर होइन, उहाँ चाहिँ आफ्नो शक्तिमा उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ होइन। त्यसकारण चाहिँ चिहान आज रित्तो छ। हामी यही कुराको प्रचार गर्छौँ कि ख्रीष्ट चाहिँ आज जिउँदो हुनुहुन्छ, जसको कारण आज यो भेला, यो सङ्गति पनि यस कारण छ कि येशू ख्रीष्ट जिउँदो हुनुभएको कारणले, येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा वास्तविक हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी सङ्गति गर्छौँ, गाउँछौँ होइन, कारण हामी उत्साहित हुन्छौँ होइन, हामी विजयको र्याली मनाउँछौँ होइन, हामीले जितेका छौँ। संसारको हुनुहुने भन्दा हामीसँग हुनुहुने प्रभु परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामीसँग विजयको जीवन छ, जसको कारण हामी चाहिँ रमाउँछौँ। त्यस कारण हामीलाई जुन जीवन येशू ख्रीष्टले दिनुभएको छ, होइन, जुन विजयको जीवन दिनुभएको छ, होइन, यसमा हामी रमाउँछौँ। अनि कति विश्वासीहरूले चाहिँ आज चर्चमा चाहिँ यसरी प्रभुलाई आराधना गरेको हामी पाउन सक्छौँ कि हामी यहाँ तल्लो पदमा हेर्छौँ भने 7 पदमा चाहिँ स्वर्गदूतले जब स्त्रीहरूले जब चिहानमा येशू ख्रीष्टलाई चाहिँ खोज्दाखेरि चाहिँ स्वर्गदूतले यहाँ बताएको कुरा हो। अनि उहाँ यहाँ हुनुहुन्न, बौरेर उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूसँग यसो भन्दै कसरी कुरा गर्नुभएको थियो, सम्झ, मानिसको पुत्र पापी मानिसहरू कहाँ हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा बौरेर उठ्नुपर्छ। आमेन। अनि कति मानिसहरू चाहिँ आज येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई मात्रै उनीहरूले बुझिरहेको छ, होइन। क्रुसमा गएर येशू ख्रीष्ट मर्नुभयो, होइन, यहाँसम्म मात्रै मानिसले चाहिँ, होइन, सोचिरहेको छ आज, होइन। कतिचोटि येशू ख्रीष्ट मर्नुभएको प्रभु, मर्नुभएको प्रभु भनेर मानिसहरूले बुझिरहेको, प्रचार गरिरहेको हामी पाउन सक्छौँ। अनि शनिबार पनि जब आराधना हुन्छ अनि विश्वासीहरू यसरी प्रभु येशू, हाम्रो प्रभु येशू, तपाईँ क्रुसमा टाँगिनुभयो, तपाईँले कति धेरै दुःख कष्ट सहनुभयो, तपाईँ हाम्रो निम्ति मर्नुभयो, होइन। यसरी चाहिँ येशू ख्रीष्टको त्यो पीडालाई सम्झेर, होइन, धेरै रुने कराउने पनि हामी देख्न सक्छौँ। तर शुक्रबार र शनिबारमा जिएको, होइन, मरेको दिन र गाडिएको दिन र पीडा भोगेको दिनलाई मात्रै मानिसहरू त्यो दिनमा जिएको हामी पाउन सक्छौँ। तर येशू ख्रीष्ट चाहिँ शुक्रबार र शनिबार को निम्ति मात्रै उहाँ सीमित हुनुहुन्न, होइन, उहाँ चाहिँ आइतबारको निम्ति हुनुहुन्छ। आमेन। आज हाम्रो निम्ति आइतबार छ, हामी आइतबारमा जिउन सक्छौँ, कारण उहाँ पुनरुत्थान हुनुभएको छ, होइन। हामी ख्रीष्टसँगै पुनरुत्थानमा हामी जिउन सक्छौँ। यो चाहिँ महत्त्वपूर्ण। यसले चाहिँ तपाईँ मलाई एउटा जीवित आशा दिन्छ, होइन। हामी चाहिँ जीवित आशामा विश्वास गर्ने मानिसहरू हौँ। अनि अर्को पद चाहिँ सँगै हामी यूहन्नाको पुस्तक, हामीलाई यो पद थाहा छ, होइन। येशू ख्रीष्टले जब पुनरुत्थान हुनुभएपछि उहाँले भन्नुहुन्छ यूहन्ना 11:25 चाहिँ पुनरुत्थान र जीवन म नै हुँ, है, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ? जिउनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ। वाउ, बौरी उठाएर जीवन म नै हुँ, होइन, जीवन चाहिँ म नै हुँ येशू ख्रीष्टले भन्नुहुन्छ। र म मरेको थिएँ, सरी, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। अनि येशू ख्रीष्ट आफू मात्रै बौरी उठ्नु भएन, उहाँसँगै उहाँले हामीलाई पनि के गर्नुभयो? बौरी उठाउनु भयो, होइन। जसले जसले उहाँलाई विश्वास गर्छ ऊ मरे तापनि के छ अरे? ऊ जिउनेछ। शरीरमा हो, हामी यहाँ संसारमा सधैँभरिको निम्ति छैनौँ, तर यो चाहिँ हाम्रो जीवित आशा हो कि जुन क्षण हामीले चाहिँ विश्वास गर्छौँ, होइन, त्यो बौरी उठाइ आज इसाईको निम्ति मात्रै होइन, त्यो चाहिँ सारा संसारको मानिसहरूको निम्ति, जसले येशू ख्रीष्टलाई विश्वास गर्छन्, येशू ख्रीष्टलाई स्वीकार्दछन्, यूहन्ना 1:12-13, होइन, तिनीहरूलाई चाहिँ उहाँले त्यो बौरी उठाइको जीवन दिन चाहनुहुन्छ प्रिय मित्र। अनि आज हाम्रो छिमेकीहरू कति जसले यो जीवनको स्वादलाई चाख्नु पाउनु भएको छैन, होइन, त्यो काम चाहिँ हाम्रो हो कि त्यो जिम्मेवारी हाम्रो, उहाँहरूलाई पनि यो पुनरुत्थानको स्वाद चखाउने, होइन, काम चाहिँ तपाईँ र मैले गर्न आवश्यकता छ। अनि अर्को प्रकाशको पुस्तक हामी 1:18 हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, अनि जीवित चाहिँ म नै हुँ, उहाँ जिउँदो हुनुहुन्छ है। उहाँले फेरि पनि भन्नुहुन्छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। हाम्रो प्रभु अब जिउँदो हुनुहुन्छ। अघि हामीले सुन्यौँ इतिहासको कालखण्डमा धेरै इतिहासहरू हामी देख्न सक्छौँ, जो महान व्यक्तिहरू आए उनीहरू मरेर गए, होइन। चिहान आज छ, तर येशू ख्रीष्टको चिहान चाहिँ आज के छ? रित्तो छ। अनि उहाँको इतिहास चाहिँ आजसम्म पनि लेखिएर सकिएको छैन, होइन। आज पनि इतिहास लेखिँदैछ। अनि यो चाहिँ अद्भुत कुरा हो, होइन। त्यस कारण येशू ख्रीष्ट चाहिँ सदा सर्वदाको निम्ति जिउँदो हुनुहुन्छ। आज पनि उहाँ जिउँदो हुनुहुन्छ, भोलि पनि जिउँदो हुनुहुन्छ, अनि सदा सर्वदाको निम्ति उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ एक समान परमेश्वर हुनुहुन्छ, होइन। त्यसकारण चाहिँ प्रिय, तपाईँ र मेरो मृत्युबाट उहाँले हामीलाई चाहिँ बचाउनु भएको छ। तपाईँ र म चाहिँ पापले गर्दा नरक जानु पर्दैन। उहाँले तपाईँ र मलाई चाहिँ पुनरुत्थानको जीवन दिनुभएको छ, होइन। हाम्रो पुरानो सम्पूर्ण कुराहरूलाई उहाँले क्रुसमा खतम गर्नुभएको छ। हाम्रो परमेश्वरसँग मिलाप हुन नदिने त्यस्ता जुन तत्त्वहरू थिए, बाधाहरू थिए, बन्धनहरू थिए, पापहरू थिए, ती सम्पूर्ण कुरालाई उहाँले क्रुसमा लानुभयो। हाम्रो जुन शत्रुभाव र शत्रुताको पर्खाललाई चाहिँ क्रुसमा उहाँले के गर्नुभयो? भत्काइदिनु भयो, होइन। क्रुसमा उहाँले के गर्नुभयो? तोड्नु भयो, होइन। अनि क्रुसद्वारा चाहिँ उहाँले के गर्नुभयो?
तपाईँ र मलाई फेरि मिलाप गराउनु भएको छ होइन। अनि हाम्रो पुरानो सृष्टिलाई उहाँले क्रुसमा खतम गरेर चाहिँ तपाईँ र मलाई फेरि नयाँ सृष्टि बनाउनु भएको छ। दोस्रो कोरिन्थी 5:17 आज हामी के भएका छौँ? नयाँ सृष्टिहरू हो होइन, हामी नयाँ छौँ है। कारण येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको छ, उहाँ चिहानमा हुनुहुन्न, आज उहाँ जिउँदो हुनुहुन्छ। आमेन। उहाँ जिउँदो हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँ र मलाई नयाँ बनाउनु भएको छ। हामी नयाँ मानिसहरू हौँ होइन। पुरानो कुराहरू बितेर गयो होइन, पुरानो कुरालाई सम्झिन आवश्यकता छैन, कारण चाहिँ पुरानो सबै कुरा ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भयो। अब हामी नयाँ भएका छौँ, नयाँ सृष्टिमा हामी जिउन आवश्यकता छ र पुनरुत्थित ख्रीष्टसँगै हामी नयाँ जीवनको नयाँपनमा हिँड्न आवश्यकता छ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्।
यो हुन्छ, हामीले अद्भुत दुईवटा सन्देशहरूलाई सुन्यौँ। ओहो, यहाँ जनसङ्ख्या बढिसकेको छ होइन? अझै हिजो पनि हाम्रो प्याक थियो, आज त झन् यहाँ छु प्याक होइन। ल, म त छक्क पर्छु, अत्यन्तै राम्रो। ओके, तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, ओहो आज पुनरुत्थित हुनुभएको दिन तपाईँ यति सुन्दर देखिनु भएको छ, मैले झुट बोलेकै होइन भनेर भन्नुहोस् न। अब अर्को एउटा है त। ओके, आफ्नो छिमेकीलाई भन्नुहोस् पालै पालो, तपाईँको मुक्तिदाताले मृत्युलाई पनि जित्नुभयो भनेर भन्नुहोस्। वाह, हाम्रो मुक्तिदाता येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो। आमेन। सुन्नुहोस्, मलाई सबभन्दा मनपर्ने कुरा भनेको पुलपिटबाट प्रचार गर्ने कुरा हो। मलाई सुसमाचार प्रचार गर्न मनपर्छ होइन, बाटो बाटो चोक चोकमा गएर प्रचार गर्न मनपर्छ। अनि त्यसपछि बाइबलको विषयमा मानिसहरूसँग येशू ख्रीष्टसँग कुरा गर्न मनपर्छ। अनि त्योमध्ये सबभन्दा धेरै चाहिँ के मनपर्छ भन्दाखेरि मलाई पुलपिटबाट प्रचार गर्न मनपर्छ। अत्यन्तै आनन्द आउँछ मलाई पुलपिटबाट प्रचार, कसैले पनि छेक्न सक्दैन होइन। मलाई पुलपिटमा प्रचार गर्न अत्यन्तै आनन्द लाग्छ। तर याद गर्नु, यदि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु नभएको थियो भने मैले पुलपिटबाट प्रचार गर्ने थिएन। अनि येशू ख्रीष्टले चाहिँ मृत्युलाई जित्नु भएकै कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ छेउ पुलपिटबाट कराइरहेका छौँ कि हाम्रो मुक्तिदाता चाहिँ जीवित हुनुहुन्छ। अब पहिलो कोरिन्थी 15 अध्यायमा हामी जाउँ। तपाईँले अद्भुत कुरा सिक्नुहुनेछ, साधारण तर अद्भुत कुरा। ओके, पावलले कोरिन्थीको मण्डली चाहिँ पुनरुत्थानको विषयमा उनीहरूसँग धेरै प्रश्नहरू थियो होइन। हामीसँग नै धेरै प्रश्नहरू छ होइन, छैन र? छ नि त होइन। मसँग धेरै प्रश्नहरू छ होइन। म ग्रेटर ग्रेस मलाई मन पर्नुको महत्त्वपूर्ण कारण चाहिँ यो हो कि ग्रेटर ग्रेसमा चाहिँ प्रश्न सोध्न पाइन्छ होइन। त्यहाँ छेउ पास्टर स्यालरले एकचोटि म्यासेजमा भन्नुभएको थियो कि उहाँ पनि होइन एउटा जवान व्यक्ति अर्को कुनै चर्चमा जानुहुन्थ्यो अनि एकजना स्त्रीले चाहिँ उहाँलाई डाक्टर स्टिभनको चर्चमा लगिन्, जुन चाहिँ ग्रेटर ग्रेस चर्च थियो। अनि त्यहाँ छेउ चाहिँ डाक्टर स्टिभनले अगाडिबाट भन्नुभयो कि तपाईँहरूले जे चाहनुहुन्छ त्यो प्रश्न सोध्नुहोस्, तपाईँलाई जे प्रश्न सोध्न मन लाग्छ त्यो प्रश्न सोध्नुहोस्। अनि त्यो जवान पास्टर स्यालरले सोध्दै हुनुहुन्थ्यो, मलाई जे मन लाग्यो म त्यो यहाँ छेउ सोध्न सक्छु? अनि त्यसपछि उहाँले गएर सोध्नुभयो, साँच्ची नै जे मन लाग्यो मैले त्यही सोध्न सक्छु? अनि त्यसपछि उहाँलाई जवाफ आयो, हो तिमीसँग जे प्रश्न छ त्यो तिमीले यहाँ छेउ सोध्न सक्छौ। अनि त्यो उदाहरणले वाह होइन, म चाहिँ यस्तो मण्डलीमा हुन चाहन्छु जहाँ छेउ चाहिँ हामी प्रश्न सोध्न सक्छौँ होइन। तर कहिलेकाहीँ प्रश्न सोध्यो भने दुःख पनि पाइन्छ के, त्यो कुरालाई पनि हामीले विचार गर्न जरुरी छ। तर याद गरौँ होइन, अनि कोरिन्थीको मण्डलीसँग पनि यो पुनरुत्थानको उनीहरूसँग धेरै प्रश्नहरू थियो, तर विशेष गरेर चाहिँ पुनरुत्थानको विषयमा पनि प्रश्न थियो। यो पहिलो कोरिन्थीको पुस्तक चाहिँ कोरिन्थीको मण्डलीसँग धेरै प्रश्न थियो, उनीहरूको प्रश्नलाई जवाफ दिनको निम्ति पावलले लेख्दछन् र यसले चाहिँ सिङ्गो मण्डली इतिहासको प्रश्नलाई चाहिँ जवाफ दिन्छ। आज तपाईँ र हाम्रो प्रश्नलाई पनि पावलले चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ होइन उनले यहाँ छेउ लेखेको हामी देख्न सक्छौँ। अनि कोरिन्थीको मण्डलीसँग चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएको हो कि होइन भन्ने विषयमा प्रश्न छ। त्यसपछि हाम्रो विषयमा के हुने हो होइन, हामी पुनरुत्थित हुने कि हामी पनि यो संसारमा आउने अनि कुकुर बिरालो जस्तै मरेर त्यतिकै जाने हो कि, अथवा हामी पनि हाम्रो कस्तो हुन्छ त होइन, हामी येशू ख्रीष्टसँगै पुनरुत्थित हुन्छौँ भने हाम्रो शरीर कस्तो हुन्छ? अनि उनीहरूसँग यावत प्रश्नहरू थियो। अनि पावलले चाहिँ यहाँ छेउ जवाफ दिँदैछन्। पावलले चाहिँ येशू ख्रीष्ट पुनरुत्थित हुनुभएकै हो भन्ने विषयमा चाहिँ जवाफ दिँदैछन्। यदि तपाईँलाई साँच्ची नै येशू ख्रीष्ट चाहिँ साँच्चै नै मृत्युबाट बौरी उठ्नु भएको हो भनेर हृदयमा अलमलता छ भने पहिलो कोरिन्थी 15 अध्यायलाई पढ्नुहोस्। पावलले त्यहाँ चाहिँ प्रमाण दिन्छ। अब हेरौँ, अनि पहिलो कोरिन्थी 15 अध्यायको 3 पददेखि हामी हेरौँ। पावलले यहाँ चाहिँ लेख्छन्, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुराहरू सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। ख्रीष्ट मर्नुभयो। ख्रीष्ट भनेको परमेश्वर मानिस मर्नुभयो। अनि परमेश्वर पनि मर्न सक्नुहुन्छ र उहाँ मर्नुभयो। हो, परमेश्वर मर्न सक्नुहुन्न, तर परमेश्वर मानिस येशू ख्रीष्ट चाहिँ मर्नुभयो, तपाईँ र हाम्रो निम्ति मर्नुभयो। उहाँले हाम्रो निम्ति त्यो मृत्यु चाख्नुभयो। उहाँको मृत्यु चाहिँ वास्तविक थियो। एउटा मरेको मान्छे मात्र बौरी उठ्न सक्छ होइन र? मर्दै नमरेको मान्छे बौरी कसरी उठ्न सक्छ? यदि येशू ख्रीष्ट चाहिँ मर्नु नै भएन भने त अनि उहाँ कसरी बौरी उठ्नु भयो त? अरू पो मरेको मरेको हुन्छन् त। तर येशू ख्रीष्टको मृत्यु चाहिँ वास्तविक थियो। उहाँले हाम्रो निम्ति त्यो मृत्युको स्वाद चाहिँ चाख्नुभयो, ताकि तपाईँ र हामीले त्यो मृत्युको स्वाद चाख्न नसकौँ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा चाहिँ पावलले यहाँ चाहिँ भन्दछन्, पवित्र शास्त्र मुताबिक नै ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो। पुरानो करारमा मसीह मर्नुहुन्छ मानिसहरूको पापलाई लिएर। हिजो हामीले हेरेका थियौँ यशैया 53 अध्याय त्यो उदाहरण हो, भजन सङ्ग्रह 22 अध्याय त्यो उदाहरण हो। विशेष गरेर भजन सङ्ग्रह 22 र भजन सङ्ग्रह 53 अध्याय येशू ख्रीष्टको विषयमा कहाँ छेउ भविष्यवाणी गरेको छ पुरानो करारमा भन्ने बित्तिकै तपाईँले भजन सङ्ग्रह 22 अध्यायलाई पढ्नुभयो भने येशू ख्रीष्टले चाहिँ क्रुसमा के महसुस गर्नुभएको थियो त्यो तपाईँले बुझ्नुहुन्छ। अनि हे पिता, हे पिता, मलाई किन त्याग्नुभयो भनेर येशू ख्रीष्टले क्रुसमा भन्नुहुन्छ। तर भजन सङ्ग्रह 22 अध्याय पनि हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेर सुरु हुन्छ। त्यसको मतलब येशू ख्रीष्टले क्रुसमा भजन सङ्ग्रह 22 अध्यायलाई उहाँले उल्लेख गर्दै हुनुहुन्थ्यो अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हेर है दाउदले भजन सङ्ग्रह 22 अध्यायमा मैले क्रुसमा अनुभव गरेको कुरालाई भविष्यवाणी गरेका थिए। अनि यशैया 53 अध्यायमा अनि क्रुसमा टाँगिएको येशू ख्रीष्टको विषयमा व्याख्या गरेको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, मण्डली इतिहासमा पनि अनि यो कुरा चाहिँ स्पष्टसँग प्रचार गरिँदै आइयो कि येशू ख्रीष्ट चाहिँ मर्नुभयो। अनि त्यसपछि 4 पद, र गाडिनु भयो। उहाँ गाडिनु भयो। अनि हिजो हामीले हेरेका थियौँ कि उहाँ गाडिनु भयो। अनि त्यो बेलामा उहाँले गाडिनु भयो, त्यसको मतलब उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त होइन, कि उहाँ कहाँ जानुभयो त, उहाँले के गर्नु सिद्धियो त उहाँको होइन। हिजो हामीले हेरेका थियौँ कि यो समयमा पनि येशू ख्रीष्ट सक्रिय हुनुहुन्थ्यो। अनि उहाँको शरीर चाहिँ चिहानमा थियो, उहाँको आत्मा चाहिँ परमेश्वर पितासँग तेस्रो स्वर्गमा थियो, अनि उहाँको प्राण चाहिँ होइन त्यहाँ छेउ घुम्दै थियो, विजय घोषणा गर्दै हुनुहुन्थ्यो उहाँले विभिन्न ठाउँमा। अनि त्यो कुरालाई यहाँ दोहोऱ्याउन आवश्यक छैन, यदि तपाईँले छुटाउनु भयो भने युट्युबमा छ होइन, त्यसलाई गएर तपाईँले हेर्न सक्नुहुन्छ। गाडिनु भयो अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। पावलले यहाँ चाहिँ भन्दैछन् तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि आज चाहिँ 32 एडी, आज हामी 2026 एडीमा छौँ, यो घटना 32 एडीमा भएको हो। आजकै दिन चाहिँ येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको छ, उहाँले मृत्युलाई पनि जित्नु भएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, शक्तिशाली कुरा हो। पावलले भन्छन् येशू ख्रीष्ट चाहिँ तेस्रो दिनमा बौरी उठ्नु भएकै हो। अनि त्यसपछि उनले यहाँ छेउ बौरी त उठ्नु भयो, अनि हामीले चाहिँ कसरी विश्वास गर्नु? ल हामी विश्वासी हौँ, हामी विश्वास गर्छौँ, अनि मैले चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएकै हो भन्ने कुरामा चाहिँ केही प्रमाण छ त, केही तर्क छ त? अनि त्यसपछि पावलले भन्छन् येशू ख्रीष्ट बौरी उठ्नु भएको हो र त्यहाँ छेउ किन बौरी उठ्नु भएको हो, त्यो कारणसहित प्रमाणसहित उनले यहाँ छेउ दिँदछन्। अनि 5 पदमा अनि उहाँ केफास कहाँ भन्छ येशू ख्रीष्ट बौरी उठ्नु भयो, अनि खोइ त कसले देख्यो त येशू ख्रीष्टलाई बौरी उठेको? को छ त प्रमाण, को छ त साक्षी? अनि त्यसपछि पावलले भन्छन् यहाँ त साक्षीहरूमाथि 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 साक्षी छन्। सबभन्दा पहिला चाहिँ केफासबाट, होइन पत्रुसको नाम केफास पनि थियो होइन, उनको तिनवटा नाम छ, सिमोन, पत्रुस, केफास होइन। अनि त्यसपछि केफास सबभन्दा पहिला चाहिँ उहाँ को कहाँ देखा पर्नुभयो? पत्रुस कहाँ देखा पर्नुभयो। पावलले यहाँ चाहिँ क्रमैसँग लेख्दछ। अनि पत्रुसले जो माछा मार्ने व्यक्ति थिए, ती व्यक्तिले चाहिँ येशू ख्रीष्ट पुनरुत्थित भएको येशू ख्रीष्टलाई देखेका थिए। त्यही भएर उनले पेन्तिकोस्टको दिनमा प्रचार गरेर 3000 मानिसले मुक्ति पाए। त्यही भएर प्रेरित सुरुवाती मण्डलीको प्रमुख अगुवाको रूपमा चाहिँ त्यो माछा मार्ने व्यक्ति, बारम्बार झुट बोल्ने व्यक्ति, कान काट्ने व्यक्ति, ए म त तपाईँको निम्ति त क्रुसमै मर्न तयार छु भनेर भन्छन्, तीनचोटि इन्कार गर्छन्।
भाग्छन्, रुन्छन्। भित्र कोठामा लुकिरहेका व्यक्ति चाहिँ 81 चाहिँ भिडौँ भिडको अगाडि प्रचार गर्न थाल्छन्। 2 अध्यायमा प्रेरित, अनि त्यसपछि 3000 मानिसले विश्वास गर्छन्। अनि प्रेरित पत्रुसको नाम हामी इतिहासमा देख्न सक्छौँ। यहाँ चाहिँ एकजना पिटर हुनुहुन्छ होइन, हाम्रो पिटर होइन त, पिटर होइन, इङ्ग्लिसमा पत्रुसलाई पिटर भनिन्छ। आज मानिसहरूले गर्वका साथ पिटर भनेर नाम राख्न चाहन्छन्। मैले नि थाहा पाएको भए मैले नि पिटरै राख्थेँ होला होइन। मेरो त पहिल्यै गणेश राखिदिनु भयो होइन, हामी हिन्दू थियौँ, गणेश राखिदिनु भयो। अनि त्यसपछि जुन मण्डलीमा म जान्थेँ मैले नाम चेन्ज गर्न खोजेको होइन, होइन होइन गणेशै ठिक छ भन्नुभयो पास्टरले पनि। अनि ठिकै त होला नि, ठिकै रहेछ होइन, गणेश हेर्नुहोस् त, गणेश हेर्नु त यहाँ चाहिँ होइन, गणेश नाम के हो, गणेश होइन। हाम्रो ग्रेटर ग्रेसमा गणेश कहाँ गणेश रहेछन् होइन, गणेश भन्ने नाम धेरै रहेछ होइन। पहिला पनि यहाँ थियो हाम्रो गाउँभरि गणेशै गणेश थिए, त्यही भएर मलाई चाहिँ सबैले ठुलो गणेश भनेर भन्थे होइन, अरू चाहिँ सानो गणेश थिए होइन। त्यसपछि ताल तालको गणेशहरू थिए होइन यहाँ चाहिँ। अनि एउटा प्रकार त यही छ हेर्नुहोस् त, एउटा प्रकारको गणेश त यहीँ उभिरहेछ। तर जे होस्, केफास कहाँ येशू ख्रीष्ट देखा पर्नु? पावलले भन्दैछ मैले त्यत्तिकै विश्वास गरेको होइन, मैले देखे पनि नदेखे पनि म येशू ख्रीष्टलाई विश्वास गर्छु। तर याद गरौँ, पत्रुस जस्तो चेला जसले पेन्टिकोस्टको दिनमा प्रचार गरे, प्रेरित 1 अध्यायदेखि 13 अध्यायसम्म हामी हेर्ने हो भने पत्रुसले कति दुःख कष्ट भोगे सुसमाचारको निम्ति, तर एकचोटि पनि उनी पछाडि हटेनन्। कारण किन? उनले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए। अनि त्यति मात्र होइन, जब उनलाई चाहिँ रोमी शासकहरूले जब मारे त्यतिखेर पत्रुसले भने, म मेरो प्रभु जस्तै क्रुसमा टाँगिन सक्दिनँ, बरु मलाई उल्टो क्रुसमा टाँगिदियो। उनी प्रचार गर्दै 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 रोममा पुगेका थिए। अनि रोममा चाहिँ क्रिस्चियनहरूले आगो लगाइदिए। त्यतिखेरको एउटा रोमी सम्राट थियो जसको नाम चाहिँ निरो थियो। त्यतिखेरको विश्व चाहिँ रोमीहरूले कब्जा गरेका थिए। अनि निरोले चाहिँ बौला जस्तो थियो, निरो अत्यन्तै क्रूर रोमी शासक, अत्यन्तै बौला जस्तो। अनि उसले चाहिँ रोमी सहर नै आगो लगाइदियो अनि जाँड खाएको कारणले गर्दाखेरि, बौलाएको कारणले गर्दाखेरि, श्रीमतीले बढी दुःख दियो भनेर, छोराछोरीले बढी दुःख दियो भनेर, अनि त्यो पुरै विश्वलाई हाँक्नु पर्ने चाहिँ त्यो तनावको कारणले गर्दाखेरि चाहिँ आधी रोमी सहर जलाइदियो। अनि त्यसै आरोप चाहिँ क्रिस्चियनहरूलाई लगाइदियो। अनि त्यसमा चाहिँ सबभन्दा पहिला उनीहरूले पावललाई पक्रे, त्यसपछि पत्रुसलाई पक्रे, अनि पत्रुसलाई चाहिँ उल्टो क्रुसमा टाँगेर मारे। अनि पत्रुसले भन्छन् अन्तिममा, अनि मलाई मेरो प्रभुले जस्तै, मेरो प्रभु जसरी क्रुसमा टाँगिनु भयो त्यसरी नटाँग, कारण त्यसको योग्य म छैन, मलाई उल्टो क्रुसमा टाँगिदियो। अनि पत्रुस चाहिँ उल्टो क्रुसमा टाँगिएर मर्न तयार भएको हामी देख्न सक्छौँ। अनि उनले लेखेको दुईटा पुस्तक हामीसँग छ, पहिलो पत्रुस र दोस्रो पत्रुस। वाउ, यो सुन्दर छ। अनि पावलले भन्दछ, कोरिन्थीका मण्डली, पत्रुस जस्तो व्यक्ति साक्षी हुन् पुनरुत्थानको, पत्रुस जस्तो व्यक्ति चाहिँ साक्षी हुन् पुनरुत्थानको। उनले देखेका थिए, बारम्बार देखेका थिए, एकचोटि होइन दुईचोटि होइन, बारम्बार उनले देखेका थिए। 5 पदमा अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो। यहाँ चाहिँ 12 जना भनेको छ, त्यतिखेर अवश्य पनि यहूदा इस्करियोती पनि 12 जनामा पर्थ्यो, तर त्यतिखेर साधारण रूपमा 12 प्रेरितहरू भनेर भन्ने गरिन्थ्यो। अनि त्यही भाषा चाहिँ यहाँ चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। पत्रुस कहाँ देख्नुभयो, अनि त्यति मात्र होइन, आफ्ना चेलाहरू कहाँ पनि उहाँ देख्नुभयो। ती 11 जना कहाँ, 12 जना भनेको चाहिँ बोलिने भाषा होइन, कतिजना थियो 12 जना चेलाहरू भनेर भनिन्थ्यो। तर हामीलाई थाहा छ यहूदा इस्करियोती चाहिँ अनि त्यतिखेर चाहिँ ऊ झुन्डियो, अनि झुन्डेपछि झुन्डिन त झुन्ड्यो, तर अब उसको डोरी चाहिँ चुड्यो, अनि त्यसपछि ऊ ढुङ्गामा बजाडेर चाहिँ भुँडी फुटेर मरेको, आन्द्रा भुँडी बाहिर आएको हामी देख्न सक्छौँ। ओहो, त्यसरी त मर्नु नपरोस् है। ओहो, होइन, यहूदा इस्करियोती जस्तो मर्नु पर्यो भने के होला? हो, त्यस्तो मृत्यु परमेश्वरले हामीलाई दिनुहुन्न होला, नदिनु भएको होस् होइन। बरु ठिक छ, बरु सताइन हामी तयार छौँ। सतावट हुँदै गर्दाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि कसैले गोली हान्दैछ होइन। चार्ली क्रिक भन्ने एउटा व्यक्ति थिए, अमेरिकाको प्रख्यात जवान प्रचारक, 33-34 वर्षको मात्र। उनलाई केही समय अगाडि चाहिँ प्रचार गर्दा गर्दा उनी कलेजहरूमा गएर येशू ख्रीष्टको विषयमा बताउँथे, अनि उनलाई चाहिँ गोली हानेर मारियो होइन। अनि त्यस्तो जवान व्यक्तिलाई येशू ख्रीष्टले किन सुरक्षित नगर्नु भएको होइन? उनी जिउँदो हुँदाखेरि जति प्रख्यात थिए, अहिले मर्दाखेरि 10 गुणा बढी प्रख्यात भयो। उनको सन्देश चाहिँ युट्युबमा झन् धेरै हेरिन थाल्यो, अनि उनले प्रचार गरेको येशू ख्रीष्टको विषयमा झन् धेरै हेरिन थाल्यो। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। अनि ती चेलाहरूले देखेका थिए। अब याद गर्नु, चेलाहरूले देखेको कुरा चाहिँ अद्भुत हो, अद्भुत हो। कारण चेलाहरूले यदि पुनरुत्थित येशू ख्रीष्टलाई देखेका हुन् भने त्यो चाहिँ एकदम हामी दह्रो साक्षी भन्छौँ नि होइन, दह्रो साक्षी हो त्यो। कसरी? झसङ्ग देखेका होइनन् उनीहरूले, येशू ख्रीष्ट भन्ने व्यक्ति चाहिँ झसङ्ग देख्यो, ए हो रहेछ पुनरुत्थित भएन। उनीहरू यही येशू ख्रीष्टसँग 4 वर्षसँगै हिँडेका थिए, 3.5 देखि 4 वर्षसँग सँगै हिँडेका थिए। याद गर्नुहोस् त, यदि 3.5 देखि 4 वर्षसम्म यदि हामी कुनै व्यक्तिसँग सँगै हिँड्यौँ भने कति घनिष्ठ हुन्छौँ। हेर्नुहोस् त, पास्टर मनिष, हामी विक्रम र पास्टर मनिष कति घनिष्ठ हुनुहुन्छ। कति समयसँगै बाइबल कलेज गर्नुभयो सँगै? कति वर्ष? 2-3 वर्ष रहनुभयो होइन? त्योभन्दा अगाडि चिन्नुहुन्थ्यो आफूलाई? बाइबल कलेजमा भेट्यो होइन? त्यो 2-3 वर्षमा उहाँहरू यति घनिष्ठ हुनुभयो। हेर्नुहोस् त, उहाँहरू श्रीमतीले गाली गर्दा गर्दा पनि भेटिहाल्नुहुन्छ उहाँहरू होइन, जिस्केको होइन। त्यति 2-3 वर्षमा हामी त्यति घनिष्ठ हुन्छौँ। अनि 12 चेलाहरू पत्रुस सहित पनि उनीहरूले येशू ख्रीष्टसँगै हिँडेका थिए, सँगै चाहिँ बोलेका थिए। अनि त्यसो येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको उनीहरूलाई थाहा थियो। पत्रुसले 3 चोटि इन्कार गरे अनि येशू ख्रीष्टले हेर्नुहुन्छ अनि उनी रोए होइन। वाह होइन, यो पनि एउटा अद्भुत कुरा छ। अनि यस्तो व्यक्तिहरूले चाहिँ येशू ख्रीष्ट मरेको पनि उनीहरूलाई थाहा छ, गाडेको पनि उनीहरूलाई थाहा छ। याद छ बाइबल हामी पढ्छौँ भने उनीहरू त अब हामीलाई पनि मार्ने हो कि भनेर लुकिरहेका थिए। तर येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ, देखा पर्नुहुन्छ, यिनीहरू झुक्किँदैन। त्यही भएर यो बलियो साक्षी हामीसँग छ। उनीहरूले जिउँदो हुँदाखेरि पनि येशू ख्रीष्टलाई देखेका थिए, पुनरुत्थित येशू ख्रीष्टलाई पनि बारम्बार देखेका थिए, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार उनीहरूले देखेका थिए। यही येशू ख्रीष्टलाई प्रचार गर्नको निम्ति उनीहरूले आफ्नो ज्यानै अर्पण गरिदिए। मरेको व्यक्तिको निम्ति कसैले ज्यान दिन्छ? यदि येशू ख्रीष्ट मरेको मरे हुनुभएको भए अनि उहाँका यी 12 चेलाहरूलाई चाहिँ हाम्रो गुरु त मरेको मरे हुनुभयो भनेर कसैले लास देखाइदिएको भए, उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई नदेखेको भए यी माछा मार्ने व्यक्तिहरूले त्यतिखेरको विश्वलाई चाहिँ उथल पुथल पारिदिएका थिए। येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँ परमेश्वर हुनुहुन्छ भनेर चारै दिशामा प्रचार गरे नि यतिसम्म कि हामीलाई मारे नि मारे तर हामी प्रचार गरी छाड्छौँ। अनि माछा मार्ने व्यक्तिहरूलाई त्यो जोस कसरी आयो यदि उनीहरूले पुनरुत्थित येशू ख्रीष्टलाई नदेखेका थिए भने? उनीहरूले देखेका थिए। त्यही भएर पत्रुस म उल्टो क्रुसमा टाँगेर मार, तर म येशू ख्रीष्टलाई प्रचार गर्न चाहन्छु। कुनै पनि चेलाहरू कालगतिले मरेन। एउटै मात्र चेला जसलाई जे गर्दाखेरि पनि होइन विष खान्दे, झुन्याइदिए अनि मर्दै नमरेपछि पत्मोस भन्ने टापुमा लगेर थुनिदिए अनि त्यहीँ पनि परमेश्वरले प्रकाश दिनुभयो अनि प्रकाशको पुस्तक यूहन्नाले लेखेको हामीसँग छ। अनि अरू सबै चेलाहरू चाहिँ कालगतिले मरेन। उनीहरूलाई कतिलाई होइन एकदम तपाईँले पुस्तकहरू पढ्न सक्नुहुन्छ, कुनै दिन म यहाँ दिनेछु। उनीहरू अत्यन्तै खतरनाक सुसमाचार प्रचार गर्दा गर्दै मरे, उनीहरू तयार भए, हाँसी हाँसी मरे उनीहरू। अनि यदि येशू ख्रीष्ट मर्नु भएको थियो भने, यदि येशू ख्रीष्ट पुनरुत्थित येशू ख्रीष्टलाई नदेखेको हो भने चाहिँ उनीहरूसँग यो जोस आउँथ्यो? यो चाहिँ अद्भुत छ। येशू ख्रीष्ट पुनरुत्थित हुनुभएकै हो। अनि पावलले कोरिन्थीको मण्डलीलाई भन्छन्, पत्रुसले देखेका थिए, उहाँसँगै उठबस गरेका चेलाहरूले स्पष्ट रूपमा देखेका थिए। अनि त्यसपछि 6 पदमा, त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो? एकैपटक 500 जनाको। यत्र हामी यहाँ भएको, हामी यहाँ छेउ 40-50 जना छौँ होला, यहाँ छेउ येशू ख्रीष्ट आउनुभयो भने एकजनाले त ल सपना देख्यो होला, दुईजनाले त सपना देख्यो होला, ल अर्कोले त ल भूत भनेर तर्स्यो होला, तर हामी सबैले देख्यौँ भने त के हुन्छ फेरि? त्यो त मजबुत होइन र। त्यो कारण यदि हामी यहाँ भएको सबैले चाहिँ येशू ख्रीष्ट यहाँ आउनुभयो हामीले देख्यौँ भने त रामकुमार सर पो पागल भयो, गणेश पो पागल भयो भनेर भन्ला, ल दिपेश पो पागल भयो, यिनीहरूको त अनुहार हेर्दा पनि पागलै जस्ता थिए होइन। तर यहाँ सबैलाई पागल भन्न सक्छन्? यत्रो भिड चाहिँ पागल हुन्छ? हामी अनि ल रामकुमार सरले देखे, मैले पनि देखेँ, दिपेश यो तिनवटा त मूर्खै हुने यिनीहरू त भने, तर तपाईँहरू सबैले होइन हामीले देखेकै हौँ भनेर भन्यो भने के हुन्छ? देखेको हो त्यो। किनकि एकजना व्यक्ति चाहिँ होस गुमाउन सक्छ, अर्को व्यक्तिले होस गुमाउन सक्ला, दुई तिनजनाले होस गुमाउला, तर 500 जनाले होस गुमाउँदैन। 500 जना कहाँ एकैपटक येशू ख्रीष्ट देखा पर्नुभयो। त्यति मात्र होइन, यहाँ छेउ कोरिन्थीलाई चुनौती दिन्छन् उनले, कोरिन्थीलाई चुनौती दिन्छन्। कोरिन्थीका मण्डलीहरू जो पुनरुत्थानमा शङ्का गरिरहेका थिए, पुनरुत्थानको विषयमा शङ्का गरिरहेका थिए, अनि ती विश्वासीहरूलाई एउटा चुनौती दिन्छन्। त्यो चुनौती चाहिँ यो हो कि त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कतिजना चाहिँ सुते। भनेपछि 500 जनाले एकैचोटि देखेका थिए, त्यो मध्ये कतिजना चाहिँ सुतेर गए, तर कति चाहिँ जीवितै छन्।
भनेपछि पावलले यो पत्र कोरिन्थीहरूलाई लेख्दाखेरि त्यो 500 जना जसले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए, बौरी उठेको येशू ख्रीष्टलाई देखेका थिए, उनीहरू जिउँदै थिए। कति चाहिँ सुति गए, तर कति चाहिँ जिउँदै थिए। यदि कोरिन्थीका विश्वासीहरूले नपत्याउने हो भने उनीहरू दौडेर गएर यी साक्षीहरूलाई भेट्न सक्थे र भन्न सक्थे, साँच्ची नै देखेको हो। अनि त्यसपछि ती साक्षीहरूले भन्ने थिए, हामीले देखेका थियौँ। अनि चाहिँ कोरिन्थीका विश्वासीलाई चुनौती दिन्छ, जिउँदै छन् कोरिन्थीका मण्डलीहरू अहिले पनि। येशू ख्रीष्टलाई पुनरुत्थित येशू ख्रीष्टलाई देख्ने 500 जना मध्ये धेरैजना अहिले नपत्याएको गएर सोध्न सक्थे। अब आज पो हामीले सोध्न सक्ने थिएनौँ होला, तर कोरिन्थीका मण्डलीका विश्वासीहरूले शङ्का गरि नै रहने उनीहरूले गएर 500 जना मध्ये खोजेर भेट्न सक्ने थिए। पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछन्, येशू ख्रीष्ट बौरी उठेकै हो। केफासले देखे, 12 जना चेलाहरूले देखे, त्यसपछि 500 जनाका एकैपल्ट देखा पर्यो। अनि तीमध्ये आज कतिपय जीवित छन्। कोरिन्थीलाई यो लेख्दाखेरि कतिपय अझै पनि जीवित थिए। कोरिन्थीको मण्डलीले गएर उनीहरूलाई सोध्न सक्ने थिए। भनेपछि यो त एकदम मजबुत उदाहरण हो। अनि 7 पदमा त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो। याकुब भनेको येशू ख्रीष्टको भाइ हो, आधी भाइ भनौँ न। येशू ख्रीष्ट त स्वर्गीय डिएनए हुनुहुन्छ, अनि उहाँ त कन्याद्वारा जन्मिनु भयो, तर उहाँ चाहिँ पवित्र रूपमा आउनुभयो। तर उहाँ योसेफ र मरियमको अरू पनि सन्तानहरू जन्मे। अनि त्यो सन्तानहरूमध्ये दुईजनाले चाहिँ बाइबलको पुस्तकै लेखेका छन्, याकुब र यहुदा। उनीहरू चाहिँ येशू ख्रीष्टका चाहिँ आधी भाइहरू हुन्, भाइहरू हुन्। त्यो मध्ये यहाँ छु हामी याकुबलाई देख्छौँ। अनि यहाँ येशू ख्रीष्टका भाइहरूले पुनरुत्थान नदेखुन्जेलसम्म येशू ख्रीष्टलाई विश्वास गरेका थिएनन्। यदि तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो भने, ए हाम्रो दाइलाई त चाहिँ अब मरियमले भनेको भए पनि पत्याउने थिएनन् र म त एउटा कन्या थिएँ, स्वर्गदूत देखा परेका थिए, उनीहरूले सायद मरियमलाई पनि पागल भन्थ्यो होला, होइन? अनि त्यसो भने पनि के पत्याउनु, होइन? अनि त्यसपछि येशू ख्रीष्ट प्रचार गर्दै जानुहुन्थ्यो, ए हाम्रो दाइलाई त दुष्ट आत्मा लागेको छ भन्ने, पागल भयो भनेर भन्दा ए याकुब, ए यहुदा र अरू दाजुभाइहरूले। तर जब याकुबले र अरू दाजुभाइले येशू ख्रीष्ट पुनरुत्थित येशू ख्रीष्टलाई देखे, तब मात्र उनीहरूले विश्वास गरे। येशू ख्रीष्टको परिवारले येशू ख्रीष्ट पुनरुत्थित नहुन्जेलसम्म पागल भन्थे। तर जब साँच्ची नै येशू ख्रीष्ट मृत्युबाट बौरी उठेर याकुब लगायत अरू दाजुभाइ कहाँ देखा पर्नुभयो, त्यसपछि उनीहरूले विश्वास गरे। अनि त्यो मध्ये एउटा याकुब हुन्। याकुबले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका थिए। अनि याकुबले बाइबलको पत्र लेख्दाखेरि तपाईँले याकुबको पुस्तकलाई पढ्नुहोस्, उनले म येशू ख्रीष्टको भाइ हुँ भनेर भन्दैनन्, तर उनले म येशू ख्रीष्टको दास हुँ भनेर भन्छ। म भए त ओहो, म त येशू ख्रीष्टको भाइ पो हुँ त, अलि बढी आदर मिल्थ्यो नि त, होइन र? तर उनले चाहिँ येशू ख्रीष्टलाई अनि यति बहुमूल्य देख्छ, उनले भन्छन् म येशू ख्रीष्टको दास हुँ भनेर। येशू ख्रीष्ट बौरी उठ्नु भएकै हो। यही याकुबले यरूशलेमको मण्डलीको पास्टर थिए, यरूशलेम मण्डलीको पास्टर थिए। थाहा छ यो याकुबले कहिले पनि सुसमाचार प्रचार गर्न यहुदीहरूको भिडमा, यहुदीहरूले येशू ख्रीष्टलाई यति घृणा गर्थे, यति घृणा गर्थे। येशू ख्रीष्टमाथि विश्वास गर्ने स्टिफनसलाई हेर्नुहोस् त, ढुङ्गाले हानेर मार्थे। पावल जस्तो व्यक्तिले चाहिँ खोजी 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 विश्वासीलाई मार्नको निम्ति पछि लाग्थे। अत्यन्तै तीव्र सतावट थियो। त्यस्तो सतावट त अहिले हामीलाई कहिले पनि भएकै छैन, त्यस्तो सतावट थियो। त्यस्तो सतावटद्वारा गुज्रिरहेको यरूशलेमको मण्डलीको पास्टर चाहिँ याकुब थिए। उनले सुसमाचार प्रचार गर्दै गर्दाखेरि उनलाई पर्खालबाट तल खसालेर मारिन्छ। अनि उनी मर्दै गर्दाखेरि भनिरहेका थिए कि हे येशू ख्रीष्ट, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् थाहा छैन। एउटा येशू ख्रीष्टको अनि परिवारको यी सदस्यहरू, अर्को यहुदा पुनरुत्थित येशू ख्रीष्टलाई देखेपछि अनि उनीहरूले विश्वास गरेको हामी देख्न सक्छौँ। अनि त्यसपछि 8 पदमा, 7 पदमा त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ देखा पर्नुभयो, फेरि दोहोऱ्याउँदैछन् होइन, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार उनीहरूले देखेका थिए। त्यसपछि 8 पदमा अनि सबैभन्दा पछि उहाँ म कहाँ, पावलले भन्दैछन्, उहाँ म कहाँ पनि देखा पर्नुभयो। अनि पावल कस्तो व्यक्ति थिए हामीलाई थाहा छैन। पावल कस्तो व्यक्ति थिए? उनको सुरुवाती नाम सावल थियो। होइन, उनी त यी क्रिस्चियनहरूले त हाम्रो धर्म बिगारिरहेका छन्, यहुदी धर्म बिगारिरहेका छन्, यिनीहरूलाई त तह लाग्नुपर्छ, यिनीहरूलाई त ठिक पार्नुपर्छ, यिनीहरूलाई त त्यस्तै पऱ्यो भने मार्नुपर्छ, होइन? अहिले त्यस्तै भन्छन् क्रिस्चियनहरूलाई। अनि नेपालमा त अब आज त रङ्गशाला भरियो होइन, अब कतिजनाको टाउको दुख्ने हो। अब यहाँबाट भनिदिउँ त्यो त 10% पनि होइन। हामी यहाँ भएको 4-5 जना 6-7 जना मात्र थियौँ, यहाँ भएको सबै जाने हो नि त, हाम्रो ग्रेटर गेस्टको मात्र सबै जाने हो भने अरू नेपालमा यति धेरै येशू ख्रीष्टमाथि विश्वास गर्ने परमेश्वरका मानिसहरू छन्, सबै भेला हुने हो भने त काठमाडौँले धान्न पनि सक्दैन। यहीँ भ्यालीभित्रको मात्रै भेला हुने हो भने काठमाडौँले धान्न सक्दैन। नेपालभरिको भेला हुने हो भने त अब थामी नसक्नुहुन्छ। यो त नेपालको कुरा गर्दैछु, विश्वको कुरा छोडिदिउँ हामी। यो येशू ख्रीष्ट पुनरुत्थित नहुनु भएको भए यस्तो हुने थिएन। उहाँ पुनरुत्थित हुनुभएको छ, त्यही भएर मानिसहरूले विश्वास गरिरहेका छन्, विश्वास गरिरहेका छन्। अनि पावल जस्तो व्यक्तिले पनि क्रिस्चियनहरूलाई त सिद्धाउनुपर्छ, यिनीहरूलाई त मार्नुपर्छ, उनीहरू त हाकिम थिए। महापुजारी कहाँ गएर मलाई पत्र देऊ, म यिनीहरूलाई मार्न चाहन्छु, सिद्धाउन चाहन्छु, यिनीहरूले हाम्रो धर्म बिगारिसके। महापुजारीले पनि पावलले भन्न बित्तिकै पत्र लेखेर दिए। त्यसो मतलब उनी शक्तिशाली व्यक्ति थिए। त्यसपछि उनी घोडा चढेर गुड्रुक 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 दमस्कसमा पनि म छोड्दिनँ, यहाँ यरुसलेममा त के अब दमस्कसमा पनि छोड्दिनँ भनेर गुड्रुक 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 जाँदाखेरि अनि दमस्कसको बाटोमा 81 स्वर्गबाट ज्योति चम्किन्छ। अनि उनी केही समयको निम्ति अन्धो हुन्छ। उनले भन्छन्, येशू तपाईँ को हुनुहुन्छ र तपाईँले मैले के गरेको चाहनुहुन्छ? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, सुइरामा लात्ती हान्नु तिम्रो निम्ति असम्भव छ र तिमीले के गर्नुपर्ने हो त्यो कुरा तिमीलाई बताइनेछ। अनि यो व्यक्तिले बप्तिस्मा लिन्छन्, उनको आँखा खोलिन्छ। उनको आँखा खोलेकै केही समयपछि उनी सुसमाचार प्रचार गर्न थाल्छन्। त्यसपछि अहिलेसम्मकै संसारको सबभन्दा महान प्रचारकको रूपमा, बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्तिको रूपमा पावललाई हामी चिन्छौँ। यदि पावलको पुस्तकहरू नहुने हो थियो भने के हुन्छ हेर्नुहोस् त। त्यही पावलको पुस्तकहरूमध्ये एउटा कोरिन्थी हामी यहाँ छेउ पढ्दैछौँ। अनि पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछन्, तिमीहरूलाई म सुसमाचार प्रचार गर्दै आएको थिएँ, कोरिन्थीमा मलाई सतावट भएको थियो, मानिसहरूले मार्न खोजिरहेका थिए, मलाई विभिन्न आरोप, र त्यसका बावजुद पनि म कोरिन्थी सहरमा आएँ, मैले प्रचार गरेँ, तिमीहरूले विश्वास गर्यौ, तिमीहरूले मुक्ति पायौ। अनि आज तिमीहरू येशू ख्रीष्टको पुनरुत्थानको विषयमा, विश्वासीहरूको पुनरुत्थानको विषयमा शङ्का गर्दैछौ। त्यहाँ चाहिँ धेरै अरू उदाहरण, धेरै अरू प्रमाणहरू त छँदैछन्, तर कोरिन्थीहरू तिमीहरूको निम्ति म प्रमाण, मैले पुनरुत्थित येशू ख्रीष्टलाई देखेको छु। अनि पावलले यहाँ छेउ भन्दछन् 8 पदमा, अनि सबैभन्दा पछि उहाँ म कहाँ, मानव समय पुरा नभई जन्मेको मान्छे कहाँ पनि देखा पर्नुभयो, किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ, तर म जे छु परमेश्वरको अनुग्रहले नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यसकारण चाहे म हुँ चाहे उनीहरू हौँ, हामी यसरी नै प्रचार गर्छौँ र यसरी नै तिमीहरूले विश्वास गर्यौ, विश्वास गर्यौ। आज हामीले विश्वास गरेका छौँ। पावल कुनै दुविधामा थिएन। मण्डलीलाई सताउने व्यक्तिले कसैले पनि परिवर्तन गर्न सक्ने थिएन पावललाई। होइन, पावललाई यदि हामी सुसमाचार सुनाउन जाने हो भने हामी तर्कले जित्न सक्दैनौँ पावललाई। गमलियलको मातहतमा, यहुदीहरूको सबभन्दा भेटरान शिक्षक गमलियलको मातहतमा हुर्केका व्यक्ति हुन्। टार्सस भन्ने सहरमा चाहिँ त्यहाँको सबभन्दा ठुलो विश्वविद्यालयमा अध्ययन गरेका व्यक्ति हुन् पावल। रोमी नागरिक हुन्। अहिलेको अमेरिकाको नागरिकता जस्तो त्यतिखेरको रोमी नागरिक हुनु भने कसैले पनि छुन सक्ने थिएन। उनी रोमी नागरिक थिए, यहुदी रोमी नागरिक थिए। पावललाई तर्कले कसैले पनि जित्न सक्ने थिएन। यदि हामीले सुसमाचार सुनाएको भए पावलले हामीलाई 5 मिनटमा हराइदिन्थे। तर त्यस्तो व्यक्तिले जब दमस्कसको बाटोमा येशू ख्रीष्टलाई देखे, उनी परिवर्तन, उनले नदेखेको भए परिवर्तन हुने थिएन। उनले अझ विश्वासीहरूलाई सताउने थिए, अझ क्रिस्चियनहरूलाई मार्ने थिए। तर उनले पुनरुत्थित येशू ख्रीष्टलाई देखे अनि अहिलेसम्मकै सबभन्दा शक्तिशाली प्रचारकको रूपमा परिणत भए। विक्रम सर एउटा गीत गाउने हो, रेडी हुँदै गर्दाखेरि पुनरुत्थान चाहिँ वास्तविक हो। त्यही भएर हामी निराशा नहौँ, त्यही भएर हामी नघबराउँ। येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको यो साक्षी हाम्रो हृदयमा सधैँ राखिरहौँ। यदि उहाँ पुनरुत्थित नहुनु भएको भए म पनि प्रचार गर्न छाडिदिन्छु। अनि यदि कसैले चाहिँ येशू ख्रीष्ट पुनरुत्थित भएको होइन भनेर आज प्रमाणित गरिदिए भने म चाहिँ पुलपिटमा प्रचार गर्न सक्दिनँ, म चाहिँ बाइबल बोकेर हिँड्न सक्दिनँ। यदि येशू ख्रीष्टले मृत्युलाई नजित्नु भएको हो भने चाहिँ अरूले चाहिँ धर्म मान्लान्, क्रिस्चियन धर्म मानन्, धर्म हो, हाम्रो धर्म हो, कर्म हो भनेर हिँड्लान्, तर म चाहिँ सक्दिनँ। यदि येशू ख्रीष्ट मृत्युबाट बौरी नउठ्नु, किनकि मेरो विश्वास अन्धविश्वास होइन, मैले कुनै एउटा झुटो दन्त्य कथालाई विश्वास गरेको होइन।
मैले यी साक्षीहरूको विषयमा अध्ययन गरेँ र मैले थाहा पाएँ कि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको र हामी उहाँलाई पछ्याउँछौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ। हामी एउटा गीत गाउनेछौँ, त्यसपछि खानेकुराहरू छ, हामी खाना पनि खानेछौँ, गफ गाफ गर्नेछौँ, हेरौँ के हुन्छ। आमेन। अनि त्यसपछि अन्तिममा हुनेछौँ क्या यो गीतपछि।
629 नम्बरको भजन। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछन्, ख्रीष्टले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछन्, अशान्तिमा जिउनेहरू टाढा भागी नजाऊ, ख्रीष्टको प्रेमले ख्रीष्टले तिमीलाई बिर्सन सक्दैनन्। टाढा भागी नजाऊ, ख्रीष्टको प्रेमले ख्रीष्टले तिमीलाई बिर्सन सक्दैनन्। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तिमीप्रति उनको प्रेम। अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछन्, ख्रीष्टले तिमीलाई खोजिरहेछन्। अशान्तिमा शान्ति दिन बोलाइरहेछन्, अशान्तिमा शान्ति दिन बोलाइरहेछन्, अशान्तिमा जिउनेहरू।
हेलो, हुन्छ, हामी सबैजना खडा हुनेछौँ। हालेलुया। येशू जिउँदो हुनु नै क्या हो। म एकचोटि अझै मौका दिन्छु त। हालेलुया। ए येशू ख्रीष्ट के हुनुहुन्छ? जीवित हुनुहुन्छ। आमेन। जीवित भएपछि त अब अर्कै कुरो हुन्छ नि। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि पनि परमेश्वरका दूतले आएर खबर गर्नुभयो। अगाडिदेखि नै होइन, 100 वर्ष अगाडि, 1000 वर्ष अगाडि, त्यस पछाडि उहाँ जन्मिनुभन्दा अगाडि फेरि उहाँले मृत्युलाई जित्ने बित्तिकै त्यहाँनिर परमेश्वरको दूत त्यहाँनिर आएर त्यो चिहानलाई खाली बनाइदिनु भयो। आमेन। होइन, छोराछोरीहरू चाहिँ शरीरमा भएको कारणले गर्दाखेरि उहाँ त्यही शरीरमा उहाँ आउनुभयो। आमेन। ताकि हामीलाई त्यो मृत्युको बन्धनबाट छुटकारा दिनको लागि त्यो चिहान खुल्ला छ, त्यो मृत्युको बन्धन अब खुल्ला छ, हामीलाई अब डर छैन। आमेन। फेरि सेलाउनु, म अलिक जोसमा आउनुहुन्छ कि भनेर म ट्राई गरिरहेको छु, होइन, फेरि एकचोटि मौका दिन्छु म। आमेन। अगाडिबाट मात्र आयो, अब पछाडिकोले भन्नुहुनेछ। आमेन। किन यस्तो हुन्छ थाहा छैन मलाई। येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हामी जीवित परमेश्वरका सन्तान हौँ। हामी उहाँ जीवित हुनुभएको कारणले यस ठाउँमा छौँ, होइन। यो संसारले चाहिँ धेरै तरिकाले हेर्छ कि येशू ख्रीष्टलाई, तर उहाँ जीवित हुनुहुन्छ, होइन। वास्तवमा उहाँ जीवित नहुनु भएको भए पनि यो संसारले जुन तरिकाले मानिरहेको छ नि, त्यतिकोलाई उहाँको एउटै काम पर्याप्त छ कि, किनभने उहाँले पापै गर्नु भएन। आमेन। एउटै कुरा, एउटै उहाँको स्वभाव काफी छ। उहाँले त झन् मृत्युलाई पनि जित्नु भएको छ, के के गर्नुभएको छ, आकाशमा पनि अटाउने थिएन उहाँले गरेको कुराहरू। आमेन। हामीले गरेको कुरा त एक हरफमै सकिन्छ, तर उहाँले गर्नुभएको कुरा आकाशमा पनि अटाउने थिएन। उहाँ जीवित हुनुहुन्छ, जस कारणले हामी खुसी छौँ, हामीसँग आशा छ, हामीसँग आनन्द छ, होइन।
हामी रमाउन सक्छौँ, उफ्रिन सक्छौँ, गाउन सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ। आमेन। किनभने यो संसारको एउटा त्यो म हेर्दै थिएँ कि एउटा त्यो घटनालाई, एउटा विधवाको एउटै छोरा थियो, ऊ पनि मरेको थियो। त्यो भिड चाहिँ चिहानतिर जाँदै थियो। यो संसारले लाने भने त्यही चिहानमा मात्रै हो, त्यस पछाडि छैन। तर येशू ख्रीष्ट अर्को दिशाबाट आउँदै हुनुहुन्छ होइन। अनि त्यो भिड रुवाईबाट हाँसोमा परिणत हुन्छ। आमेन। अनि उनीहरूले परमेश्वरको महिमा गर्छन्, उनीहरूले परमेश्वरको कामलाई देख्छन्। अनि त्यो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, जीवित परमेश्वर हामीसँग हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ यो समयको लागि, आजको यो अद्भुत कुराको लागि। त्योभन्दा अगाडि सबैजनालाई म के भन्न चाहन्छु भने होइन, म एकदम शुभकामना दिन चाहन्छु। येशू ख्रीष्ट जीवित हुनुहुन्छ। आमेन। सबैजनालाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। र सबैजनालाई धेरै धन्यवाद यो सङ्गतिमा उपस्थित हुनुभएको लागि। परमेश्वर पिता, धन्यवाद भन्दछौँ, हजुर जीवित हुनुहुन्छ, हजुर महान हुनुहुन्छ, हजुरमा कुनै पनि कुराको असम्भव छैन, जसले हामीलाई निको पार्नुहुन्छ, जसले हामीलाई त्यो मरेकोबाट आज हामीलाई जीवित पार्नु भएको छ। प्रभु, हामी मरेका थियौँ आफ्ना पाप र अपराधमा, अनि हजुरले हामीलाई जीवित पार्नु भएको छ प्रभु। अनि यो चाहिँ सुनेको कुरा, देखेको कुरा जसलाई हामी विश्वास गर्छौँ प्रभु, हामी धन्यवाद भन्दछौँ। साँच्चै हजुर ती व्यक्तिहरू कहाँ देखा पर्नुभयो प्रभु, प्रमाण दिनुभयो, अनि त्यसका साक्षीहरू प्रभु आज हामी पनि छौँ प्रभु। हजुरको वचन छ, हामी धन्यवाद भन्दछौँ। हजुर प्रेमिलो हुनुहुन्छ, जसले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ, हाम्रो नाउँलाई स्वर्गमा जीवनको पुस्तकमा लेख्नु भएको छ र हामीलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा हजुरले गर्नुभएको छ प्रभु। हामी धन्यवाद भन्दछौँ। हजुरले भन्नुभयो कि म मरेको थिएँ, हेर म सदा सर्वदाको लागि जीवित छु। येशू प्रभु, आमेन। जय मसीह सबैजना।